Welcome to Bull House Investment everyone. र आज एकदमै कम ट्रेडिङ भोल्युम आएको छ, 2.8 अरबको मात्रै ट्रेडिङ भोल्युम आएको छ र बजार चाहिँ आज 8 अङ्कको ड्रपमा क्लोज भएको छ है त। बजारको अब रिसेन्ट डेजको मोमेन्टमको कुरा गर्छौँ भने बजार क्लियरली नै बियरिस सेन्टिमेन्टमा छ है, पुरै नै बियरिस सिग्नल्स देखाएको छ बजारले, कुनै पनि बुलिस मोमेन्टमहरू छैन, कन्टिन्युस फल नै देखिएको छ। ठुलो ट्रान्ज्याक्सन्सहरू रिसेन्ट डेजमा हामीले बजारमा केही पनि पाइराखेको अवस्था चाहिँ छैन है त। सो बजारको मेजर चेन्जेसहरू के कस्तो छन् त्यसको बारेमा एकचोटि सर हामी डिस्कस गर्छौँ, किन्ने हो कि नकिन्ने हो यो अब बजार फल दिइराखेको बेलामा भन्ने कुराहरू आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ। त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू हेर्नेछौँ, मेजर ब्रोकरको बाइङ सेलिङ हेर्नेछौँ, आज नर्मल भिडियो सबै डिस्कस गर्नेछौँ है। र जो जो पनि नयाँ हुनुहुन्छ सबैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र हाम्रो फ्री टेक्निकल एनालाइसिसको क्लासेस सुरु भइसकेको छ हिजोबाट है। टेक्निकल एनालाइसिस सँगसँगै बजारमा के कस्तो सेन्टिमेन्ट्सहरू छ सबै नै एक्सपेक्टबाट हामीले 2 घन्टा जस्तो चाहिँ क्लास रन गर्छौँ। यो फ्री अफ कस्ट रहेको छ। सो जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो लिङ्कमा क्लिक गरेर मजाले जोइन गर्न सक्नुहुनेछ है। र फर्दरमोर केही क्वेरिजहरू छ भने हजुरहरूले डिरेक्टली यहाँनिर कमेन्टमा चाहिँ आफ्नो क्वेरिजहरू राख्न पनि सक्नुहुनेछ। र बजारको मोमेन्टम के छ त, बजार कस्तो अवस्थामा छ भन्ने कुरा एकदमै जरुरी छ हेर्नलाई है। बजारको अहिलेको प्रेजेन्ट कन्डिसन्स हामीले हेर्ने हो भने बजार के छ, सपोर्टको लेभलमा टिकिराखेको थियो, सस्टेन हुन सकेन, एउटा ड्रप दियो, ड्रपपछि केही न केही एउटा मोमेन्टम क्यारी गर्न खोज्यो, त्यो पनि सकेन, इन्ट्राडे बेसिसमै तल्लो लेभलमा क्लोजिङ दियो, 2700 बिलोको पनि क्लोजिङ आयो, त्यो गर्दा गर्दै बजारले लो सेट गर्यो 2635 मा भने आजको क्लोजिङ 2651 मा छ। र स्टिल पनि मैले के भनिराखेको थिएँ हजुरहरूलाई होइन, अब कतिको फलो गर्नुहुन्छ हजुरहरूले टेक्निकल एनालाइसिस है, एकदमै इम्पोर्टेन्ट छ। कुनै न कुनै एक्सपेक्टमा हजुरहरूले कुनै न कुनै स्ट्राटेजी फलो गर्नै पर्छ, कि क्यास म्यानेजमेन्टलाई फलो गर्नु पर्यो, कि आफ्नो रिस्क क्यापेसिटी हेरेर तपाईँले इन्भेस्ट गर्नु पर्यो स्टकमा, कि स्टप लस स्ट्राटेजी फलो गर्नु पर्यो होइन, केही न केहीलाई फलो गर्नु पर्यो। अब टेक्निकल एनालाइसिसलाई फलो गर्दा यो लेभलको ब्रेकआउट हुन सक्दैन यताबाट भने चाहिँ हामीले यसको ब्रेकडाउन पछि वेट गर्ने रिजन कहाँ हो भन्दाखेरि हामीले के मेन्सन गरिरहेछौँ, यो लेभल हो भनेपछि बजार लगभग लगभग यो लेभल आउन खोजिराखेको छ है। यो भनेको कहाँ छ भन्दा 2600 आसपासको लेभलमा देखिन्छ। अब एउटा सपोर्टिङ एङ्गलबाट हेर्ने हो भने 2600 देखि 2630 को एरिया, यो जुन एरिया छ this is very important area होइन। यो एरियाबाट एनी टाइम बजारले चाहिँ अब चाहिँ बाउन्स दिन सक्ने एरिया हो। यो बाउन्समा इफ बजारले चाहिँ यो लेभलको ट्रेन्ड लाइन हुन्छ यसलाई ब्रेक गर्न सक्दैन भने चाहिँ हामीले बुझ्नु पर्यो अपकमिङ डेजहरूमा चाहिँ अलिकति गाह्रो बनाउन सक्छ बजारले। त्यही भएर चाहिँ हामीले केही न केही चाहिँ सेलिङ अपर्च्युनिटीहरू हेर्नुपर्छ यो बाउन्समा भन्ने आइडिया चाहिँ हजुरहरूले एउटा लिनुपर्छ है। सो अहिलेसम्मको लागि बजारमा त्यस्तो होइन मेजर मोमेन्टमहरू, मेजर होइन केही न केही किनिहाल्नुपर्छ भन्ने माहौल स्टिल पनि क्रिएट भइसकेको छैन मैले देख्दा चाहिँ होइन। अब इन्डिभिजुअल स्टकमा कहिलेकाहीँ फ्लक्चुएसन्सहरू 5-10 पर्सेन्टेजको आउनु भनेको त्यो नर्मल कुरा भयो। ओभरअल बजारलाई नै हेर्दा चाहिँ त्यो लेभलमा एग्रेसिभ मोमेन्टम चाहिँ बजारले देखाइसकेको छैन। मेजर एकुमुलेसन फर्स्ट जोन अब यो सेट गर्न सकिन्छ र स्विङ जाँदाखेरि बजारले एउटा बाउन्स दिँदाखेरि यो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेक गर्न सक्दैन, यतैतिर साइडवेज मोमेन्टम केही न केही रिजेक्सन्सहरू देखाउँछ भने you should be ready to sell भन्ने खालको चाहिँ एउटा स्ट्राटेजी बनाएर अगाडि बढ्दाखेरि बेटर हुने देखिन्छ है। अब डेली टाइम फ्रेममा पनि एकदमै गाह्रो अवस्थामा छ बजार अहिले प्रेजेन्टली हेर्दा है। सपोर्टको एङ्गलहरू हामीले सबै नै ट्र्याक गरौँ, एकचोटि दुईचोटि होइन, लगभग यो रिजन। त्यसपछि के भयो, बजार सस्टेन गर्न सकेन, डाउन ट्रेन्ड समातिराखेको छ बजारले है त। सो बजारमा एकदमै अब फ्रुटफुल यो लेभलमा हामीले केही पनि चाहिँ देखेका छैनौँ होइन। अब बजारको पनि ट्रान्जेक्सन्स एकदमै लो छ, बजारले ट्रेन्ड लाइनलाई पनि ब्रेक गर्यो, बजारले सपोर्टलाई पनि ब्रेक गर्यो भनिसकेपछि बजारमा एकदमै aggressive short term momentum still पनि देखिँदैन। बरु अब होइन हामीले हिजो क्लासमा पनि अब डिस्कस गर्ने भनिराखेका छौँ होइन। अब सुन चाँदी के भइराखेको छ, चाँदी लगभग लगभग 35-40 पर्सेन्टेजले ड्रप भइसकेको छ फिजिकल सिल्भरमै हामीले हेर्छौँ भने होइन। सुनमा पनि लगभग लगभग 20-25 पर्सेन्टेजको फल छ, हिजो आज पनि राम्रो फल भइराखेको छ। बरु अब त्यो कमोडिटिजहरूलाई चाहिँ कुन लेभलमा पुग्दा हामीले किन्न सकिन्छ भनेर त्यतातिर पनि इन्भेस्टमेन्ट पोर्टफोलियो चाहिँ थोरै डाइभर्सिफाई गर्नुपर्छ कि जस्तो लाग्छ। अब बजारमा अलिकति डाउन ट्रेन्ड सुरु भए सँगसँगै है सिल्भर र गोल्डको मार्केटमा पनि त्यहाँ पनि केही अपर्च्युनिटीहरू आउन सक्छ, त्यसको पनि हामीले डिस्कसन क्लासमा फुल गर्छौँ होइन। यहाँ त नेप्सेकै बारेमा मात्रै कुरा हुन्छ, सो त्यहाँ पनि डिस्कसन हुन्छ। सो सबैजना जो जो इन्ट्रेस्टेड हुनुहुन्छ यो लिङ्कबाट चाहिँ जोइन गर्न सक्नुहुन्छ। जुम मार्फत हाम्रो क्लासेस डिस्कसन्सहरू रन हुन्छ है।
ल, अब के छ भन्दाखेरि अब अर्को कुरा चाहिँ हामीले यहाँनिर के देख्न सक्छौँ, आरएसआईको मोमेन्टम 26को लेभलमा छ। बाइङ सेन्टिमेन्ट्स सर्ट टर्म पर्सपेक्टिभमा देखाएको छैन। भोल्युम वाइज बजार एकदमै नै ड्राई छ, जम्मा 2.8 अरबको मात्रै ट्रेडिङ भोल्युम छ। Moving average convergence divergence selling signal still पनि भ्यालिड छ होइन। भनेपछि बियरिस सेन्टिमेन्ट्सहरू यहाँनिर हामीले एग्रेसिभली देखिराखेको छौँ। 20 दिनको एभरेज मोमेन्टमभन्दा पनि हामी तल नै छौँ होइन। सुपर ट्रेन्डले पनि हामीलाई सेलिङ सिग्नल्स नै दिइराखेको छ। भनेपछि ओभरअलमा चाहिँ हाम्रो बजारमा सर्ट टर्म पर्सपेक्टिभबाट र इन्डिकेटरहरूको पर्सपेक्टिभबाट हेर्ने हो भने बाइङ सिग्नल्स छैन, यहाँनिर हामीले सेलिङ सिग्नल्स नै पाइराखेको देखिन्छ है। सो भनेपछि रिभर्सल सिग्नल्सहरू आएर सस्टेन गरेपछि मात्रै बाइङ इन्डिकेसन आउँछ र त्यसपछि मात्रै बाईको लागि हेर्दा राम्रो हुने देखियो। ल, अब तपाईँहरूको स्टक क्वेरिजहरू पनि हेरौँ होइन। बजारमा आज के कस्तो भयो त्यो हेरौँ। सुरुमा बजार आज 8 अङ्कले घटेको छ, 8.5 अङ्कले घटेको छ होइन। अब सबै कुराहरू हेर्दाखेरि अब त्यो लेभलमा केही पनि इम्प्रेसिभ छैन। यहाँ पनि इन्डेक्सहरूमा गिरावट छ। सबैभन्दा ठुलो ड्रप ट्रेडिङ सेक्टर 1.96%। अब 19वटा स्टकहरूमा आज नो चेन्जेस होइन। 172 स्टक्समा ड्रप छ भने 83 स्टकमा आज इन्क्रिमेन्ट छ है। टप गेनर्सको कुरा गर्छौँ भने केएमसिडिबीमा आज 12%, Saptakoshi 5%, KHPL 3, Reliance spinning mill 3% होइन, अपोलो हाइड्रो 2.86%को इन्क्रिमेन्ट छ। लुजर्समा जान्छौँ भने भुजुङमा 11%को ड्रप, सिवाइसिएल 8.9%, भगवतीमा 5%, थ्री स्टारमा 5, एमएसएचएलमा 4%, युएनएलबीमा 4 र पिपिसिएलमा 3.68%को ड्रप देखिन्छ है। र टप 10 टर्नओभरको कुरा गरौँ, सोपन फार्मास्युटिकल 12 करोड, रिलायन्स स्पिनिङ मिल 12, सप्तकोशी एकेजेसिएल 10 करोड, एसबिआई, एनआरएन, इबिएल होइन, अपी, साहा, सिएफसिएल लगायतका 5देखि 7 करोडसम्मको ट्रेडिङ टर्नओभर चाहिँ आज आएको देखिन्छ। अरू के छ? अरू हामीले हेर्छौँ भने नर्मलै छ है, केही पनि छैन मार्केटमा अब होइन। त्यो लेभलको न्युजहरू चाहिँ केही पनि देखिँदैन। अब के छ बाइङतिर सेलिङतिर के छ हेरौँ है। 58को आज अलिकति ठुलै सेलिङ देखिन्छ होइन। अनि अर्को सेलिङ हाम्रो 32बाट पनि अलिकति देखिएको छ आज। बाइङ साइडमा नर्मलै छ अहिले, त्यस्तो केही पनि देखिएको छैन। नोबेल स्टक डिलर यताउता, ल ठिक छ, हेरौँ है। 58ले के गरेको छ आज? ल 58मा नर्मलै छ। एकेजेसिएलको ठुलो सेलिङ देखियो आज 58बाट। 62बाट के छ हेरौँ। 62मा युएमएचएलको बाई, युएमएचएलकै सेल। 45 इम्पेरियलबाट लुम्बिनीको बाइङ छ, अरूको केही पनि छैन। 88को के छ आज ब्लु चिपको, यो पनि हेरौँ। बिएफसीमा सेलिङ देखिन्छ होइन। प्रिमियर 32 नम्बरको के छ आज? ओके, सप्तकोशीमा किनबेच, सप्तकोशीमा किनबेच 5 करोड किनेको छ, 5 करोड बेचेको छ, नर्मल देखियो है। अब ब्रोकरको स्टक होल्डिङ हजुरहरूको केही छ भने 6 मन्थ्सको टाइम फ्रेममा आज हामीले हेरौँ है त। ल, जो जो नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गर्नु होला, हाम्रो भिडियोलाई लाइक पनि गर्नु होला र हाम्रो टेक्निकल एनालाइसिसको क्लासेसहरू हजुरहरूलाई थाहा छँदैछ, सुरु हुँदैछ होइन। अनि भरे बेलुकाबाट है 6 पिएमबाट सुरु हुँदैछ। सो सबैजनाले जोइन गर्नु होला। गोल्ड, सिल्भर होइन, अनि हाम्रो रिसेन्ट टाइमको नेप्सेको मार्केट र यस्तो फेजमा के एकुमुलेट गर्ने सबै कुरा यहाँ हामीले छलफल गर्छौँ है त। ल, अब हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ। बिपिसिएलको ब्रोकर होल्डिङ भनिदिनु न, thank you भन्नुभएको छ। बिपिसिएलमा कुन ब्रोकरको छ सबैभन्दा मेजर? 34, 4, 33, 39 यही नै छ है। Average price, average holding quantity हेर्नु होला है। सौगात नेपालजी thank you so much. Gajendra Basnetji thank you so much. हजुरलाई पनि एचडिएलको भनिदिनु न, thank you भन्नुभएको छ। हिमालयन डिस्टिलरीमा अब लङ टर्म मोमेन्टम हामीले क्याप्चर गर्ने हो भने चाहिँ फर्स्ट एकुमुलेसन जोन होइन, त्यसको ड्र्याग डाउन भयो भने सेकेन्ड एकुमुलेसन जोन हो। फर्स्ट लेभल अफ एकुमुलेसन भएको छैन लङ टर्म पर्सपेक्टिभबाट हो भने फर्स्ट एडिसन्स चाहिँ हेर्न सकिन्छ त्यो ठाउँमा है। Indra Limbuji thank you so much है। अपीको स्टप लस र टार्गेट भनिदिनु पऱ्यो सर, thank you भन्नुभएको छ। अपीमा अपी अब लङ टर्म पर्सपेक्टिभमा पनि ठिकै कम्पनी छ, नराम्रो कम्पनी हुँदैन होइन होइन। जस फन्डामेन्टल्ली गुड छ, इन्भेस्टमेन्ट पोर्टफोलियो एकदमै डाइभर्सिफाइड छ यो कम्पनीको, एकदमै राम्रो छ त्यो हिसाबले। टार्गेट 360देखि 70को, 320को स्टप लस हो है। पिसिआइएल र एनआरएनको भनिदिनु न भन्नुभएको छ। पिसिआइएलमा के छ ल? पिसिआइएल सर्ट टर्म पर्सपेक्टिभ हो भने हेर्नु पर्दैन अहिले, केही समय वेट गर्ने। एनआरएन 1300को स्टप लस राख्नुहुन्छ भने 1500को फर्स्ट टार्गेट, 1700 सेकेन्ड टार्गेट है। बन्दीपुरको बाइङ जोन भनिदिनु न भन्नुभएको छ। बन्दीपुर बन्दीपुरको बाइङ जोन भनेको अब स्टपलस ट्रेड गर्ने हो भने 715को स्टपलसमा यही रेटमा तल नेगोसिएट गर्ने, 800को फर्स्ट टार्गेट, 880 90 सेकेन्ड टार्गेट है। फर्स्ट भन्नुभएको छ, thank you so much हजुरलाई है। हेलो सर नमस्कार, गुड एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई। एमपिएफएलको बाइङ र स्टपलस रिजन एमपिएफएलमा अब 600 590 आसपास आयो भने हेर्नु होइन, एडिसन्सको लागि सस्टेन भयो भने, भएन भने 550 बिलो एडिसन, 500को स्टपलस हुन्छ, 670देखि 80को फर्स्ट टार्गेट है। नमस्ते सर, पिसिआइएलको मैले मेन्सन गरेँ, जेएफएलको होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको छ। जानकी फाइनेन्समा फ्लक्चुएसनमा एक्जिट नै बेटर हुन्छ जस्तो देख्छु अहिलेसम्म हेर्दा, 425देखि 35को एरियालाई टार्गेट राख्दा राम्रो। मेरो पोर्टफोलियो 34 पर्सेन्टेजले डाउन छ, रिकभर हुने पोसिबल छ भन्नुभएको छ। रिकभर हुने पोसिबिलिटी छ, तर तपाईँको स्टक के कस्तो छन् त्यो कुराहरू एकदमै याद गर्नु होला होइन। पोर्टफोलियो 34 पर्सेन्टेजको डाउन भनेको एकदमै म्यासिभ कुरा हो। त्यस्तो सिचुएसनमा तपाईँले स्टपलसहरूलाई फलो गर्नुभएको भए राम्रो हुन्थ्यो। यो अलिकति एकदमै ग्याम्लिङ जस्तो भयो है, एकदमै प्रपरली नै म्यानेज गरेर चल्नुपर्छ, नभए ट्रेडबाट तपाईँले कहिले पैसा कमाउनुहुन्न, त्यति चाहिँ याद राख्नु। 34 पर्सेन्टेज डाउन भनेको एकदमै ठुलो कुरा हो है, यो नर्मल्ली हुँदैन, एकदमै लापरवाही गरेर ट्रेड गरेर यस्तो भएको जस्तो लाग्छ मलाई होइन। कि त तपाईँ एकदमै नयाँ हुनुहुन्छ, कि त तपाईँले प्रपरली क्यास म्यानेज नै गर्नुहुन्न, त्यही भएर यतिको घाटा भयो। नभए 34 पर्सेन्टेजको डाउन भनेको त 5-7% डाउन भएर अब आउँदाखेरि स्टपलस रिजन हेर्ने हो कि भनेर त्योतिर लाग्नुपर्ने तपाईँको धेरै ठुलो लस हो है यो चाहिँ। Planning to invest 50K for long term, what would be the best stock? Okay, अहिलेको लागि अब बेस्ट सिनारियोमा भनेको ब्याङ्क्सहरूलाई नै टार्गेट गर्दा बेटर, कि त अलिकति लोवर रेटमा भएको 5 to 7% dividend दिने हाइड्रो हेर्दा बेटर होइन। ब्याङ्कमा सानिमा ब्याङ्क, सिद्धार्थ ब्याङ्कहरू टाइपको ब्याङ्क आजसम्म ठिकै नै देखिन्छ। एकचोटि आफूले पनि स्टडी गर्नु मिल्छ भने त्यता बिस्तारै पोर्टफोलियो चाहिँ होइन एड गर्दै जाँदाखेरि राम्रो है। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वरिज भए कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई र हाम्रो free technical analysis classes join गर्नको लागि यो लिङ्कमा क्लिक गरेर जोइन गर्नु होला र फर्दर मोर त्यसपछि त्यहाँनिर जुमको लिङ्क आइ नै हाल्छ है। Happy trading.